सीबीसीले हाम्रो समग्र स्वास्थ्यको बारेमा जानकारी दिन्छ। इन्फेक्सन भएको नभएको भन्ने कुरा जानकारी पाउन सकिन्छ। जस्तै ब्याक्टेरियल इन्फेक्सन भयो, भाइरल इन्फेक्सन भयो, त्यसको बारेमा जानकारी पाउन सकिन्छ। रगत धेरै बग्ने समस्या र जम्ने समस्याहरूको बारेमा पनि जानकारी पाउन सकिन्छ। ब्लड क्यान्सर भएको वा नभएको भन्नेसम्म प्रिलिमिनरी इन्फर्मेसन सीबीसी मार्फत पत्ता लगाउन सकिन्छ। सेतो रक्तकोशिका, रातो रक्तकोशिका र प्लेटलेटको सङ्ख्या र गुणस्तरको बारेमा जानकारी पाउन सकिन्छ। नमस्ते, म Doctor Anuj Paudel, senior consultant pathologist, Nepal Medicity Hospital. CBC भन्नाले कम्प्लिट ब्लड काउन्ट भन्ने बुझिन्छ। यसले हाम्रो रगतमा भएका कोशिकाहरूको सङ्ख्या र त्यसको गुणस्तरको बारेमा जाँच गरिन्छ। सीबीसीबाट विभिन्न रोगहरू पत्ता लाग्न सक्दछ, जस्तै एनिमिया भयो। एनिमिया भन्नाले हामीले हेमोग्लोबिनको कन्सन्ट्रेसन कम भएको भन्ने बुझ्छौँ। इन्फेक्सन भएको नभएको भन्ने कुरा जानकारी पाउन सकिन्छ। जस्तै ब्याक्टेरियल इन्फेक्सन भयो, भाइरल इन्फेक्सन भयो, त्यसको बारेमा जानकारी पाउन सकिन्छ। रगत धेरै बग्ने समस्या र जम्ने समस्याहरूको बारेमा पनि जानकारी पाउन सकिन्छ। केही बोन म्यारोका रोगहरूको बारेमा पनि जानकारी पाउन सकिन्छ र ब्लड क्यान्सर भएको वा नभएको भन्नेसम्म प्रिलिमिनरी इन्फर्मेसन हामीले सीबीसी मार्फत पत्ता लगाउन सकिन्छ। अब सीबीसी कम वा बढी भयो भने के हुन्छ त भन्ने सन्दर्भमा चाहिँ यदि हेमोग्लोबिन कम भयो भने बिरामीहरूलाई सास फेर्न गाह्रो हुने, छालामा सेतोपन देखिने, रिङ्गटा लाग्ने जस्ता समस्याहरू आउन सक्छ। सेतो रक्तकोशिका डब्लुबिसी बढेको खण्डमा चाहिँ सङ्क्रमणको लक्षण देखिने, ज्वरो आउने, शरीर दुख्ने समस्याहरू आउन सक्छ। सेतो रक्तकोशिका डब्लुबिसी कम भएमा चाहिँ बारम्बार सङ्क्रमित हुने, बारम्बार इन्फेक्सनहरू भइराख्ने र सानो इन्फेक्सनले पनि गम्भीर रूप लिने जस्ता समस्याहरू देखिन सक्छ यदि डब्लुबिसीको मात्रा कम भएमा। प्लेटलेटको मात्रा कम भएमा नाक अथवा गिजाबाट रगत बग्ने, छालामा निलो दाग धब्बाहरू देखिने र सानतिनो चोटपटक लाग्दा पनि त्यसबाट चाहिँ धेरै रगतहरू बग्ने समस्याहरू चाहिँ प्लेटलेटको कमी भएमा देख्न सकिन्छ। यो कुन कुन समयमा चाहिँ यो सीबीसीको टेस्टहरू, कम्प्लिट ब्लड काउन्ट टेस्टहरू गराउनु पर्दछ भन्दा सामान्य अवस्थामा चाहिँ एक वर्षमा सीबीसीको टेस्टहरू गराए पुग्छ। यदि समस्या देखिएको खण्डमा चिकित्सकको सल्लाह अनुसार आवश्यक अनुसार सीबीसी गराउनु पर्दछ। यसले सीबीसीले हाम्रो समग्र स्वास्थ्यको बारेमा जानकारी दिन्छ। सीबीसीले रोग पत्ता लगाउन पनि मद्दत गर्दछ र उपचारको प्रभाव के कस्तो भइरहेको छ भन्ने कुरा पनि सीबीसी मार्फत हामीले जानकारी पाउन सकिन्छ।